बिल्कुल बच्चाले केही पनि जान्दैन। यो जान्नु नै समस्या रहेछ। मैले यो पनि जानेको छु, यो जानेको छु, म विद्वान छु, म ठुलो मान्छे हुँ, म यो हुँ, ऊ हुँ। यो जुन अहङ्कार बढाएर बस्छौँ, सारा समस्याको जड यही रहेछ। यो अहङ्कारले न आजसम्म कसैलाई सुख दियो न अब दिन्छ। एउटा इन्जिनियर इन्जिनियरिङमा विद्वान होला, भोलि बिरामी भयो भने त डाक्टरकै शरणमा जानुपर्छ नि त, उसलाई औषधि गर्न आउँदैन अनि के गर्ने? एउटा डाक्टर शरीर विज्ञानमा विद्वान होला, भोलि मुद्दा मामिला पर्यो भने त वकिलकै शरणमा जानु पर्यो नि। र जति व्यक्ति पढ्छ, लेख्छ, संसारलाई भोग्दै जान्छ, उति अहङ्कार बढ्दै जान्छ। जति अहङ्कार बढ्दै जान्छ त्यति व्यक्ति मानसिक रूपमा अशान्त हुँदै जान्छ, मानसिक रोगी हुँदै जान्छ, जीवनबाट सुख हराउँछ। त्यसकारण यहाँ त तपाईँ आउनुभयो, यो त अहङ्कार घटाउने ठाउँ हो नि त। अहङ्कार घटेपछि व्यक्ति आफूलाई बच्चा जस्तो अनुभव गर्छ, केही पनि छैन, मैले जाने भए पो अहङ्कार, जानेकै रहन्छु। यहाँ आएर बस्यो, कुरा सुन्यो, सबै हेऱ्यो, ध्यान गर्यो, अनि आफूलाई के लाग्छ भने बाबा मैले त केही पनि जान रहन्छु, के के नै जान्ने छु भने केही पनि रहन्छ।